जलविद्युतमा त यति धेरै लगानी भएको छ कि यदि साँच्चै नै दुईवटा आइजिन दिएर यो चाहिँ प्रमोटरहरूको सेयर रोक्का गर्न खोज्या हो भने यसले साँच्चै नै ठुलो हो। किनभने सर्वसाधारण जति छन् नि यो प्रमोटरहरूमा पनि त्यति नै छन्, संस्थापक सेयरधनीहरू पनि त्यति नै छन्। किनभने हिजोका दिनमा चाहिँ थोरै सानो प्रोजेक्ट बन्थ्यो, 4-5 जना 5-7 जना मिलेर बनाउँथ्यो। तर आज त एउटै प्रोजेक्टमा 10,000 15,000 मान्छेहरूले लगानी गरेका छन् एउटै प्रोजेक्टमा। अहिले भनौँ न, अहिले जस्तो आजै यो एउटा 341 मेगावाटको फाइनेन्सियल क्लोजर भनेर भनेको छ, त्यसमा त झन्डै झन्डै 20 अरब जति त इक्विटी चाहिन्छ, एउटाले हाल्ने होइन, सर्वसाधारण उठाएर हाल्ने। त्यसले गर्दाखेरि यो चाहिँ जति धेरै कस्न खोज्यो त्यसले चाहिँ यसको विकास अगाडि नबढ भन्न खोज्यो।